आज मिति 2082 साल मङ्सिर महिनाको 15 गते सोमबार, तदनुसार डिसेम्बर 1 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। आगामी दिनमा पनि तपाईँले आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले मलाई प्रेरणा मिल्नेछ र भिडियो अन्य थुप्रै व्यक्तिहरूसम्म पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुसै गर्नुहुने छैन। अहिले नै तपाईँले भिडियोलाई लाइक भने गरिदिनुहुनेछ, यो निवेदन यहाँहरू समक्ष गर्दछु। साथै राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापनको बारेमा, नोकरीको बारेमा, स्वास्थ्य सम्बन्ध, परिवारको बारेमा, प्रेमको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा यी यस्ता विषयहरूमा तपाईँलाई समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले डिस्क्रिप्सनमा गएर त्यहाँ रहेका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्क गर्नुपर्ने हुन्छ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 15 गते सोमबार, तदनुसार डिसेम्बर 1 तारिक 2025। आज मोक्षदा एकादशी व्रत रहेको छ। गीता जयन्ती, चाँगु नारायण महास्नान परेको छ। त्यस्तै सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। मार्गशीर्ष शुक्ल पक्ष एकादशी तिथि 19 घडी 26 पला, जो दिनको 2 बजेर 24 मिनटसम्म रहनेछ र तत्पश्चात द्वादशी प्रारम्भ हुनेछ। रेवती नक्षत्र 33 घडी 18 पला, जो बेलुका 7 बजेर 58 मिनटसम्म रहनेछ र तत्पश्चात अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। व्यतिपात योग 40 घडी 0 पलाको रहेको छ। भद्रा दिनको 2 बजेर 24 मिनटसम्म रहनेछ भने तत्पश्चात बवकरण प्रारम्भ हुनेछ 46 घडी 54 पलाको। सूर्य वृश्चिक राशिमा छन्, बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मीन राशिमा रहनेछन् बेलुका 7 बजेर 58 मिनटसम्म र तत्पश्चात मेष राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 38 मिनटदेखि 7 बजेर 56 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 56 मिनटदेखि 9 बजेर 15 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 15 मिनटदेखि 10 बजेर 33 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 33 मिनटदेखि मध्याह्नको 11 बजेर 52 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै मध्याह्नको 11 बजेर 52 मिनटदेखि दिनको 1 बजेर 10 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 1 बजेर 10 मिनटदेखि 2 बजेर 29 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 29 मिनटदेखि 3 बजेर 47 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 3 बजेर 47 मिनटदेखि साँझको 5 बजेर 6 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी समयमा नै प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र त्यसले मलाई प्रेरणा मिल्नेछ। तपाईँले गरेको एक लाइकले मलाई थप ऊर्जा प्राप्त हुनेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुसै गर्नुहुने छैन। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। साथै राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर तपाईँलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, सम्बन्धको बारेमा, परिवारको बारेमा, स्वास्थ्यको बारेमा, अध्ययन अध्यापनको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ अथवा सठिक रूपले तपाईँ जानकारी लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले कुनै पनि बेला समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा सुझाव प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईको धैर्य र लगनशीलताले महत्त्वपूर्ण कामहरू सफलतापूर्वक पूरा हुने देखिएको छ। पुराना अपूर्ण योजनाहरू अगाडि बढाउनको लागि आज उचित समय हो। परिवारमा स्नेह बढ्ने संकेत आज तपाईलाई देखिनेछ। श्रेष्ठ कर्मले नै उज्यालो भविष्य निर्माण गर्दछ। तसर्थ आफ्नो कर्मलाई श्रेष्ठ बनाउने कोसिस गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि।
त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक पक्षमा स्थिरता आउने देखिएको छ। कसैको सहयोगले काम सजिलो बन्न सक्छ। स्वास्थ्यप्रति ध्यान दिनु आज तपाईको लागि राम्रो हुनेछ र थकान भने यहाँलाई बढ्न सक्ने देखिएको छ। शान्त मनले सबैभन्दा सही दिशा देखाउँदछ। तसर्थ आफ्नो मनलाई शान्त गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यस्थलमा नयाँ अवसरहरू देखा पर्ने सम्भावना बलियो रहेको छ। बोलचालमा संयम अपनाउनु आज तपाईको लागि राम्रो हुनेछ। गलतफहमीको सम्भावना आज देखिएको छ। आध्यात्मिक अभ्यास आज तपाईको लागि लाभदायक हुनेछ। वचनमा शुद्धता राख्नु नै विजयको पहिलो ढोका हो। तसर्थ आफ्नो वचनलाई शुद्ध राख्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति कर्कटमा भएकाले शुभ फलदायी परिणाम आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। परिवारबाट सहयोग मिल्ने खालको योग पनि परेको छ। मनमा आएको नयाँ योजना आज सफल हुने सम्भावना देखिएको छ। विश्वास र श्रद्धाले असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ विश्वासका साथमा आफ्नो कामलाई श्रद्धा गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईको नेतृत्व क्षमता चम्किने योग परेको छ। सहकर्मी वा मित्रबाट महत्त्वपूर्ण सुझाव आज तपाईलाई प्राप्त हुन सक्छ। यात्रा वा योजनामा गरिएको कार्य आज सफल हुने योग पनि रहेको छ। साहस बोकेर अघि बढ्नेहरूलाई अवश्य पनि सफलता हात लाग्दछ। तसर्थ साहसका साथ अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक पक्षमा सुधार देखिने योग परेको छ, तर खर्च पनि बढ्न सक्छ। आज मानसिक रूपमा हल्का तपाईलाई महसुस भने हुनेछ। अध्ययन अनुसन्धानमा राम्रो प्रगति हुने खालको दिन आज रहेको छ। परिश्रम कहिले पनि खेर जाँदैन। श्रममा विश्वास गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन दाम्पत्य सम्बन्धमा मधुरता बढेर जाने खालको योग परेको छ। व्यापार व्यवसायमा नयाँ अवसरहरू आउन सक्ने सम्भावना पनि बलियो देखिएको छ। ध्यान र प्रार्थनामा समय बिताउनु आज तपाईको लागि राम्रो हुनेछ। सन्तुलन राख्न सक्नुलाई नै बुद्धिमत्ता मानिन्छ। तसर्थ आफ्नो भावनालाई, आफ्नो विचारलाई, आफ्नो खानपानलाई, आफ्नो व्यवहारलाई आज सन्तुलित गर्नु तपाईको लागि राम्रो हुनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य तपाईकै राशिमा भएकाले आत्मविश्वास बलियो हुने देखिएको छ। नयाँ योजनाको सुरुवातका लागि आज राम्रो समय परेको छ। स्वास्थ्य भने सामान्य रहनेछ। अन्तर्मनको प्रकाश जगाए जीवनमा उज्यालो अवश्य पनि आउँदछ। अन्तर्मनको आवाजलाई सुन्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन आफ्नो क्षमता अनुसार उत्कृष्ट परिणाम प्राप्त हुने खालको योग परेको छ। धार्मिक तथा सामाजिक कार्यमा सहभागिता बढ्ने खालको योग पनि रहेको छ। आर्थिक लाभका अवसरहरू आज तपाईलाई प्रशस्त प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। सकारात्मक सोच नै साँचो सम्पत्ति हो। आफ्नो विचारलाई सकारात्मक राख्ने प्रयास गर्नुभयो भने तपाईको लागि राम्रै रहनेछ आजको दिन धनु राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन काममा निरन्तरता राख्नुपर्ने समय देखिएको छ। जीवनसाथी वा परिवारसँगको संवादलाई निखार्नु आज उपयुक्त हुनेछ। धैर्य राख्नुहोस्, परिणाम सुखद आउने सम्भावना देखिएको छ। धैर्यले नै कठिन बाटोलाई पनि सरल बनाउँदछ। धीर भएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन नयाँ सिकाइ, नयाँ परियोजना र सिर्जनात्मक कार्यमा सफलता मिल्ने खालको योग परेको छ। नजिकका मान्छेहरूसँगको सम्बन्ध सुधार भएर जाने देखिएको छ, तर स्वास्थ्य भने यहाँको सामान्य रहनेछ। आज स्वास्थ्यप्रति ध्यान दिनु तपाईको लागि राम्रो हुनेछ। ज्ञानले मनलाई उज्यालो बनाउँदछ। थोरै ज्ञानको पनि साधना गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा तपाईकै राशिमा भएकाले आज अत्यन्त शुभ फल मिल्ने दिन हो।
मन शान्त र भावनात्मक रूपमा सशक्त रहने सम्भावना बलियो छ। आध्यात्मिक अभ्यासले तपाईलाई अझ ऊर्जावान बनाउनेछ र पुराना रोकेका कामहरू पुनः सुचारू गरेर पूरा गर्नको लागि आज राम्रो योग परेको छ। शुद्ध मनले लिएको निर्णय सधैँ सही दिशातर्फ अगाडि बढ्दछ। तसर्थ आफ्नो मनलाई, आफ्नो विचारलाई, आफ्नो भावनालाई शुद्ध गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ। मीन राशि हुने महानुभावहरू, यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सङ्केत गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्ने नै छ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, प्रेमको बारेमा, अध्ययन अध्यापन, नोकरीको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको समस्या परिरहेको छ अनि समाधान खोज्दै हुनुहुन्छ अथवा सठिक खालको तपाईँलाई सुझावको आवश्यकता परिरहेको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग कुनै पनि बेला तपाईँले सम्पर्कमा आएर सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा सुझाव लिन सक्नुहुनेछ। कृपया भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनु होला। तपाईँले एक लाइक गर्नाले मलाई खुब प्रेरणा मिल्नेछ, किनकि तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै सम्पूर्ण प्रकारको सठिक जानकारी सहित आफ्नो राशिफललाई प्राप्त गर्न सक्नुहुनेछ। र आफ्नो राशि पनि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।